पुलिस प्रशासनले देवानगञ्ज, सुनसरीको देवानगञ्ज गाउँपालिकामा हवाई फायर गर्छ, बत्ती जान्छ र बत्ती जाने बित्तिकै अन्धाधुन फायरिङ चल्छ। अर्को दिन प्रहरी भन्छ हामीलाई थाहा छैन, सिडिओ भन्छ हामीलाई थाहा छैन। त्यो नलायक सिडिओलाई कारबाही गर्नु पर्दैन गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँ अर्को ठाउँमा सरुवा गरिदिनु भयो, तर उहाँलाई सबै थाहा छ, त्यो सिडिओलाई सबै थाहा छ सुनसरीमा को को माफिया हो भनेर, किनभने माफियासँग ती सिडिओको साँठगाँठ थियो। हिन्दूलाई मार्ने, कर्फ्यू लाउने, फेरि घटना सामसुम पार्ने। त्यसकारण यसलाई जडैबाट उखेल्न जरुरी छ, होइन भने तपाईँको मर्ने दिन तपाईँको आउँदैछ, तपाईँलाई भन्दैछु। नेपाली हिन्दूको नाममा नलायक हौ तिमीहरू। नेपालभित्र हिन्दू सङ्घ संस्था खोलेर हिन्दूको नाममा सङ्घ संस्था खोल्ने, पैसा असुल्ने तिमीहरू नलायक हो। जब अहिले हिन्दूलाई परेको छ, बोल्ने कोही छैन, उठ्ने कोही छैन। ए नलायक हिन्दूहरू हौ, जो जहाँबाट हुन्छ भौतिक रूपले, मौखिक रूपले, मनले, तनले, धनले जहाँबाट हुन्छ एकता जनाउन। अहिले यति बेला एउटा हिन्दूलाई परेको छ, पछि तिमी सबैहरूलाई पर्छ। तिमीहरू हामी दुई र हाम्रा दुई भन्दै बस, तिनीहरू अल्लाहका then भन्दै दर्जनका दर्जन जन्माइरहेछ। किन थाहा छ? तिमीहरूलाई मार्नका लागि, यही दिन ल्याउनका लागि। यस्तै दिन आउँछ, आउने दशकमा आउँछ, किनभने अफगानिस्तानमा पनि भएकै हो, उता इरानमा पनि भएकै हो। हिन्दू र बुद्धिस्ट चेलीहरूलाई चोक चोकमा लगेर बेचिएको थियो, त्यति बेला बोल्ने कोही पनि थिएन र त्यही दिन नेपालमा पनि आउँदैछ। आज 80% हिन्दू भएको देशमा मुसलमानलाई रक्षा गर्नको लागि पुलिस जान्छ, प्रहरी जान्छ, एपिएफ जान्छ, सेना जान्छ। हिन्दूलाई रक्षा गर्ने कोही छ? छैन। तर हिन्दूहरू हातमा साउन महिना चुरी जमाएर बसेको छ। आफ्नो ठाउँबाट उठ। पुलिस प्रशासनले देवानगञ्ज, सुनसरीको देवानगञ्ज गाउँपालिकामा हवाई फायर गर्छ, बत्ती जान्छ र बत्ती जाने बित्तिकै अन्धाधुन फायरिङ चल्छ र हिन्दू युवाहरू गोली लागेर ढलेको हुन्छ। अर्को दिन प्रहरी भन्छ हामीलाई थाहा छैन, सिडिओ भन्छ हामीलाई थाहा छैन। त्यो नलायक सिडिओलाई कारबाही गर्नु पर्दैन गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँ अर्को ठाउँमा सरुवा गरिदिनु भयो, तर उहाँलाई सबै थाहा छ, त्यो सिडिओलाई सबै थाहा छ सुनसरीमा को को माफिया हो भनेर, किनभने माफियासँग ती सिडिओको साँठगाँठ थियो। बसिरहेका थिए, घुमिरहेका थिए र चाटिरहेका थिए, ठुसिरहेका थिए ती माफियाहरूबाट। ती सिडिओलाई थुनेर छानबिन गर्नुहोस् न, सबै कुरा निस्किन्छ। अझै पनि समय छ। तपाईँ तराई मधेसभित्र, तराईभित्र, समस्त तराईभित्र बोर्डर छेउमा जति मदरसा र मस्जिदहरू छ सबैमा छानबिन गर्न लाउनु न, खोज तलासी गर्नु न, सबै दुधको दुध र पानीको पानी निस्किन्छ त। पटक पटक हिन्दूहरूको चाडपर्वमा आक्रमण गरिन्छ र हिन्दूलाई मार्ने प्रयास भएको छ। हिन्दूलाई मार्ने, कर्फ्यू लाउने, फेरि घटना सामसुम पार्ने, फुटेको सिसा जोड्न सकिँदैन। त्यसकारण यसलाई जडैबाट उखेल्न जरुरी छ। सबै हिन्दू एकता हुनुहोस्, यही बेला समय हो, होइन भने तपाईँको मर्ने दिन तपाईँको आउँदैछ, तपाईँलाई भन्दैछु। यो भिडियो हेर्ने तपाईँलाई भन्दैछु, तपाईँ हिन्दू मर्ने बेला तपाईँको पनि आउँछ। यसरी नै मार्छन् तिनीहरू। समाजमा बस्न लायकका छैनन् भने तिनीहरूसँग कारोबार बन्द गर्नु, न किन्ने न बेच्ने तिनीहरूलाई छोडिदिनुहोस् न। उनीहरू समाजमा बस्ने लायकका छैनन्। तपाईँको अन्न खाएर तपाईँलाई नै अर्को दिन गोली ठोक्न आउँछ, तपाईँको छोरी चेली बलात्कार गर्न आउँछ र तपाईँको समाज भाट्न आउँछ, अनि तपाईँको दिमागमा गिदी घुस्छ। अझै पनि समय छ, उठ्नुहोस् हिन्दूहरू, शस्त्र शास्त्र दुवै बोक्नुहोस्। अब समय आएको छ, हिन्दू जाग्ने बेला हो यो। नेपाली हिन्दूहरू एकता हुनुहोस्, जाग्नुहोस्, आफ्नो ठाउँबाट उठ्नुहोस्। जय नेपाल, जय सनातन।